हो, अब मञ्जुश्री चाहिँ को हो भन्ने कुरा चाहिँ आज हामी चर्चा गर्नेछौँ। जेजुन छाम्बेयाङ भन्छ हामीले, जेजुन छाम्बेयाङ सेरब गिल्ला जेजुन छाम्बेयाङ। अब मञ्जुश्रीको विषयमा चाहिँ झम्बल कि सिन्दुर मञ्जुश्रीको भुवनको सूत्रमा के भनेको छ भन्दाखेरि कल्पादि ngolordu jikten kham chungwa sangpo she jawar korgyur namke kewa shebe ze sangye thuktai yangi gyalbo tongdu sem kewa dangs। कल्पादि ngolordu यो कल्प भन्दा पनि अगाडिको कल्पमा चाहिँ के हो, यो लोकको नाम वज्रतत्व नाम गरेको लोकको नाम थियो, संसारको नाम है, लोकको नाम वज्रतत्व नाम गरेको लोकको नाम हो। त्यो बेलामा चाहिँ मञ्जुश्री चाहिँ कस्तो जन्म लिएको थियो भन्दाखेरि चक्रवर्ती राजा नम्खा हो, चक्रवर्ती राजा नम्खाको रूपमा चाहिँ उहाँको जन्म भएको थियो त्यो बेलामा। त्यो समयमा चाहिँ अनि साङ्ख्य ढुक्टा याङ्गी ग्याल्पो भन्नुको चाहिँ बुद्ध मेघास्वर के हो, बुद्ध मेघास्वर घोष राज भन्ने बुद्धको शरणबाट चाहिँ उहाँले के गर्यो, पहिलो पटक बोधिचित्तको चाहिँ उत्पात गरे अरे, बोधिचित्तको उत्पात गर्नुभएछ है। अरू पनि झ्याङ सङ्ख्या रिन्छेन निङबो चेङ र सेम के अरू पनि के हो, बुद्ध रत्नसार बुद्धको शरणमा बोधिचित्तको शील लिनुभएछ, उत्पाद गर्नुभएको। सिंह जोम्बे मलम छेम्पो ताप्स भुवन विशुद्ध हुनुको लागि धेरै ठुलो प्रार्थनाहरू मलमहरू गर्नुभयो अरे। देने जाकावे ढाङ मेबे चोबा न्याम्सो लाङबे से झिदर जेबानी झम्बल नम्रोल दाङ झम्बल नेबे दो छङबा खेसम के शुभ सङ्ख्य टोवा छुटुल तेम्बे दो झम्बा सङ्ख्य ढाई ल्यौ लोडे साङ्बो शुभ लोडे रब्ने के शुभ पावर डबे तिङ्गे जिङ्गे दो झम्बल चाक्यो सोक यो मङ्गोल घ्यासेको सोङबा तरोस्। उहाँले बोधिचित्तको शील लिएपछि उहाँले गर्नुभएको कठिन चर्याहरू, जस्तै बुद्धले पनि कैयौँ जन्महरूमा आफ्नो शरीर नै त्यागेको छ नि त अरूको लागि होइन। जस्तै अब नमो बुद्धको इतिहास भयो, एउटा जन्ममा चाहिँ होइन बुद्ध चाहिँ एउटा ठाउँमा राजा भएर जन्मेको रहेछ र त्यो ठाउँमा चाहिँ पुरै महामारी फैलिएको थियो अरे कि। अनि महामारी फैलिएको बेलामा चाहिँ उहाँले अनि त्यो महामारी जे गर्दा निको नभएपछि ज्योतिषले के भन्यो भन्दाखेरि रोहित नाम गरेको एउटा माछा छ, त्यो माछाको मासुले मात्रै यो महामारी चाहिँ ठिक हुन्छ भनेर कि। त्यसपछि बुद्ध त त्यो बेलामा त राजाको जन्म लिएको थियो नि त, अनि सबै प्राणीहरू उसको जनताहरू मर्ने भयो भनेर चिन्ताले त्यो जनताहरूको लागि चाहिँ उहाँले अनि हजारवटा बत्ती बालेर मलम गरेर प्रार्थना गरेर अब म यहाँबाट प्राण त्याग्दैछु, म मर्ने बित्तिकै त्यो रोहित नाम गरेको माछाको जन्म लिन पाओस् भनेर चाहिँ प्रार्थना गरेर चाहिँ दरबारमाथिबाट हाम फाल्नु भयो नि त, त्यसरी प्राण त्यागेको। त्यसपछि केही समय पछाडि उतापट्टि ठुलो खोलामा चाहिँ अनि त्यो माछा भएर जन्मिरहेछ यहाँ रोहित भन्ने। अनि जनताहरू पानी लिन जाँदाखेरि त्यो माछाले कुरा गरेर कि तिमीहरूले त्यो रोग महामारी लागेको छ, यता आऊ मेरो मासु खाऊ भनेर भनेर कि। अनि सबै जनताहरू गएर दायाँपट्टिको मासु सबै काटेर ल्याउँदाखेरि अनि दायाँको मासु पुरा सक्यो नि त खाएर खाएर, बायाँपट्टिको काट्दाखेरि पनि दायाँमा मासु पलाउने हो, त्यस्तो जन्म लिएको। अब बुद्धले कैयौँ जन्ममा त्यसरी अरूको लागि त्यसो गरेको छ। एउटा जुनीमा खरायोको जुनी लिएको बेलामा ऋषिहरू साधना गरिरहेको बेलामा चाहिँ एकदम खाना नपाएर मर्न लाग्दाखेरि ऋषिले होम गरेको आगोमा हाम फालेर प्राण त्याग्यो। किनभने आगोमा हाम फालेर मरेपछि डरेर त्यो मासु ऋषिहरूले खाएको चाहिँ उनीहरूको अब त्यो प्राण बचाउनलाई। जस्तै नमो बुद्ध भयो, जस्तै उताको अब हाम्रो मणिचुट भयो होइन, मणिचुट हामीले के भन्छ, साँखुको माथि तीर्थ छ नि बुद्धको तीर्थ मणिचुट हो। त्यो बेलामा पनि बुद्ध चाहिँ टाउकोमा जन्मिने बेलामा सँगै मणि, एउटा टाउकोमा सँगै मणि भएको जन्म लिएको हो नि त।
त्यो चाहिँ फेकीमा के भन्छ?
चुक्नोर झन्जु सेम्पा चुक्नोर चुक्नोर चुकी नर्बु होसेर चुकी नर्बु हो, त्यस्तो जन्म लिएको। त्यो बेलामा पनि अनि त्यहाँ ठुलो महामारी लागेर छ नि साँखुमा, अब के गर्दा ठिक हुन्छ भन्दाखेरि तपाईँको यो मणि चाहिँ काटेर त्यसको पानी चाहिँ सबै ठाउँमा छर्यो भने चाहिँ ठिक हुन्छ भनेर अनि मणि काटेको कि, मणि काटेको त्यो खोला एउटा छ त्यहाँ मणिलोहिनी भन्छ, त्यो खोलामा अहिले पनि रातो पानी सबै रातो देख्छ, त्यहाँ चाहिँ रगत बगेको दुहेको ठाउँमा नि दुहेको ठाउँमा रहेछ नि त। त्यस्तो बुद्धले धेरै जन्महरूमा त्यसरी
यो त्यही भित्रको पोखरी चाहिँ हो कि यतापट्टिको खोला चाहिँ त्यो भयो?
त्यो तीर्थ अलि नपुग्दा छेउमा एउटा खोला छ नि, हो सानो खोला हो त्यो चाहिँ, हो त्यो खोला चाहिँ हो मणिलोहिनी भन्छ त्यो खोलाको नाम हो।
सानो खोला हो त्यो खोला चाहिँ, सानो पानी बगेर छ त्यो।
त्यस्तो बुद्धको जीवनी हेऱ्यो भने कैयौँ यस्तो कथाहरू छ, कथा भन्दा पनि सत्य घटना। बुद्धले पहिलाको जुनीहरूमा अरूको लागि त्यसरी त्यहाँ बोधिसत्वको चर्या गर्नुभएको हो।
होइन, पानी टन्नै छ, पानी छ।
त्यस्तै आर्य मञ्जुश्रीले पनि त्यसरी नै चर्या गर्नुभयो भन्नुभएको छ है। त्यो कसरी चर्या गर्नुभयो त्यसको विस्तृतमा तपाईँहरू हेर्ने भने अर्को अर्को सूत्रहरूमा व्याख्या गरेको छ।
माथिबाट पानी पानी आउँछ,
अनि त्यो सूत्रहरूको नाम यहाँ भने नि भयो होइन, जम्रोल जम्बल नमरोल जम्बल नेबे दो छाङपा खेसेम की शुभा सांगे डोवा छुटुल तेम्बे दो जम्बा सेङ्गी ढाई लेउ लोटे सामु शुभा लोटे रब्देन की शुभा पावर डोबे तिङे जिङ्गी दो भन्ने सबै सूत्रहरूमा चाहिँ यसको बारेमा मञ्जुश्रीले कति जुनी चाहिँ यसरी झान्चु सेम्पाको चोपा गर्नुभयो भन्ने कुरा त्यहाँ लेखेको छ अरे।
माथिको पानी।
जम्बल चायुसु मङ्गोल क्या चेबर सोम्बा तरो दार्जिलिङ तेम्बा ङन छुङपेन की बु ढिमे पुङबर गिर्बाना जम्बल छेमावा येशे ग्यालबर गिर्बे झान्चु सेम थोमर के दु चुकबेस तेम्बे क्याङ जम्बल नि ङाइ लोपेन हिन से सोम्बा तरो। हाम्रो अहिलेको गौतम बुद्ध छ नि, गौतम बुद्ध पनि पहिलाको जुनीमा एउटा व्यापारीको जन्म छोराको रूपमा जन्म लिएको रहेछ। त्यो बेलामा नाम चाहिँ के हो, ढिमे पुङ्वा भन्नु विमल बल भन्ने नाममा जन्म लिएको बेलामा चाहिँ त्यो बेलामा मञ्जुश्री चाहिँ जम्बल छेम र येशे ग्याल्बो भन्ने खालको बोधिसत्वको चर्या गरिरहनु भएको बेलामा चाहिँ अनि बुद्धले पनि पहिलोचोटि बोधिचित्त चाहिँ मञ्जुश्रीसँग आउने सिल लिएको अरे कि बोधिचित्तको सिल। त्यसकारण बुद्धले के भन्नुभएको छ, मञ्जुश्री चाहिँ मेरो गुरु हो भन्नुभएको छ अरे। जम्बल नि ङाइ लोपेन हिन भनेर भन्नुभएको ठाउँ छ अरे। दुसुम के साङ्गे थाम्जेला थाम्बर सेम के बर्दो चोक सोबा थामर छोकर कोर्बे नेकप थाम्जे दो लोबेन ताबो जेबा जेबेन ग्यावा कुङ्गी याब्दो ङा भन्नुभएको छ। मञ्जुश्री चाहिँ के हो, तीन कालको सबै बुद्धहरूले पहिलो बोधिचित्त उत्पाद गर्ने टाइममा, बिचमा पुण्य सञ्चय गर्ने टाइममा र अन्तमा बुद्धत्व प्राप्ति गर्ने बेलामा र बुद्धत्व प्राप्ति गरेर प्राणी हित कल्याणको लागि धर्मचक्र प्रवर्तन गर्ने समयसम्म पनि मञ्जुश्रीले चाहिँ के हो सहयोग गर्नुभएको। त्यही कारण चाहिँ मञ्जुश्री सबै बुद्धहरूको पिता जस्तो घेलवा कुन याप भनेको कारण पनि त्यस्तो हो अरे। त्यसरी चाहिँ प्रशंसा गर्छ अरे, त्यो गर्छ अरे है। हो तेम्बे दिउँसो मागे फा सेवा दा सेन्सिकी मा सेवा दि टुल्बे ठाचोबा थोबर सेवा दा। अब बुद्धको समयमा पनि के हो, राजा अजातशत्रुले आफ्नो बुवा मान्नुभएको थियो नि त, राजा बिम्बिसार। अहिले इन्डियामा तीर्थ दर्शन गर्दाखेरि तपाईँहरूले देख्छ नि, बुवालाई कैदी बनाएर बन्धक गरेर अनि मारेको ठाउँ छ नि त राजा अजातशत्रुले, होइन। राजा अजातशत्रु चाहिँ फेरि देवदत्तको साथी हो। देवदत्त भनेको चाहिँ अब छ नि ड्युलेजेन्ट, बुद्धकै काकाको छोरा हो, तर जहिले पनि बुद्धलाई जिन्दगीभरि बुद्धलाई ईर्ष्या डाहा गर्ने, हो बुद्धको खेदो खन्ने, बुद्धले मार्ने कोसिस गर्ने त्यस्तो हो नि त। हो त्यो बेलामा राजा अजातशत्रुले आफ्नो बुवा मारेर चाहिँ पञ्च महापाप गरेको थियो। त्यो पनि मञ्जुश्रीको निर्माण कायाले चाहिँ उसले बाटो देखाएर मार्गदर्शक गरेर चाहिँ अनि आराधको भूमि प्राप्त गरायो हो नि। त्यस्तो खालको चाहिँ कृपा छ अरे मञ्जुश्रीको है। अरूले पनि आमा मारेको पापहरू पनि शुद्ध गराएको छ अरे मञ्जुश्रीले। यहाँ मुगे जुङ्बे छ दुई नेपा छर चेपा। अब श्रावस्तीमा अनिकाल लागेको बेलामा पनि अनि मारहरूको बाधाहरूलाई चाहिँ मञ्जुश्रीले हटाएको। चेरबुमे भुक्ताङको दावा सुमरिङ चोतेम्बे मामिम्बा देई टुल्बे देई खोर ngaब्या चेपा केचिकी थेक्चिङकी देम्बाला गोबा दाङ। चेरबुमे बुकाङबो भनेको चाहिँ अब निग्रन्थ नग्नमा हिन्दूहरूको पनि छ नि, अब तर्का दिँगा हिन्दूहरूको 5वटा, उनीहरूको त 60 प्रकारको धर्महरू छ हिन्दूमा, फरक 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 दृष्टि। त्यो मध्ये पनि चेरबुपा ढाङचेम्बा हुक्टुपा भन्ने 5वटा छ। एक दिन चाहिँ एउटा हुक्टुपा भनेको चाहिँ के हो भन्दाखेरि एक दिन शिवलिङ्गलाई के 6वटा प्रश्न सोधेको अरे एउटा साधु बाबाले होइन। अनि एउटा उल्लु आएर चाहिँ त्यो शिवलिङ्गमाथि बसेर 6वटा प्रश्न सोद्धाखेरि टाउको हल्लाएर के, त्यसलाई चाहिँ हुक्टुपा। त्यहाँबाट उनीहरूले त्यो धर्मले मानेर गएको हुन्छ। चेरबुपा भनेको चाहिँ नग्नमा, नङ्गै हिँड्ने, उनीहरू लुगा लाउँदैन। इन्डियामा छ, इन्डियामा चाहिँ हामीले देख्छ कालो शरीर पुरा अब घामले हुन्छ नि कालो, अझै आगो बालेर पुरै होम गरेर त्यसको वरिपरि होम गरेर बस्ने, त्यस्तो खालको शरीरको पाप घटाउनलाई। अनि खुट्टामा चाहिँ एर्खा लाउने, उनीहरू अलिकति बुद्ध धर्म जस्तो जस्तै गर्छ। उनीहरू कर्म हेतु फल एकदम मान्छ। जङ्गलमा हिँड्ने बेलामा अरूले पानी दिने मान्छे पाएन भने जङ्गलमा बगेको पानी पनि खाँदैन उनीहरू, किन भन्दा त्यो चोर हुन्छ अरे कि यो संसारमा मालिक नभएको कुराको केही पनि छैन भनेर पानी दिने मान्छे नभएपछि जङ्गलमा बगेको झर्नाको पानीहरू पनि खाँदैन। हो त्यसरी कठोर तपस्या गर्छ। अनि हिँड्दाखेरि किराहरू मर्छ भनेर खुट्टामा स्लिक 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 पाउजु जस्तो लाउने, अनि शरीर चाहिँ नङ्गै हो। त्यो त्यस्तो साधना गर्नेहरू पनि छ नि हिन्दूहरूमा है। हो त्यो ढाङचेनबा भने होक्टुपा चेरबुबा है, निनग्मा निग्रन्थ नग्नमा भने यो त्यो बेलामा चाहिँ यो निग्रन्थ नग्नमाको छोरा पूर्ण भन्ने नाम छोराले चाहिँ 3 महिनासम्म धर्मदेशना गर्दाखेरि पनि विपाक गर्न सकेन अरे। त्यो 500 जना चेलाहरू छ नि त्यसको, त्यसलाई चाहिँ अनि मञ्जुश्रीले 500 जनालाई एक क्षणमै उहाँले ज्ञान दिने बित्तिकै, धर्मदेशना गर्ने बित्तिकै एक क्षणमै अनि महायानको सत्यमा स्थापित गराएको।
महायानको धर्म मार्गमा स्थापित गराएको हो। त्यस्तो लीलाहरू गर्नुभएको छ अरे। झ्याम्बल सिन्जे सेतो टुर्दै सिन्जे याबयुम खोर्दाङ चेपा त्यहाँसुङ दुःख बसो ठाउँमे। मञ्जुश्री चाहिँ के हो फेरि मञ्जु घोष यामेन्ताकामा चाहिँ निर्माण काया देखाएर होइन, हो टुल्पा देखाएर चाहिँ अनि यामेन्ताका मातापितालाई चाहिँ धर्मरक्षकको रूपमा स्थापित गराएको हो। त्यस्तो इतिहासहरू छ। अनि मञ्जुश्रीको भुवनको अगाडि साङ्गे होपामेको सिंहम, देवाचीनको सिंहम पनि एक थोपा मात्रै हो कि, त्यस्तो बृहत छ अरे साङ्गे जामयाङको सिंहम चाहिँ। त्यो चाहिँ मञ्जुश्री बाहेक अरू कसैले पनि थाहा पाउन सक्दैन, त्यस्तो गहन छ अरे। दोर्ना साङ्गे थम्जेकी खेम्बे लाई सिन लाग्दो छ भाइ। वास्तवमा सामान्यतया चाहिँ मञ्जुश्री भनेको के हो भने सम्पूर्ण बुद्धहरूको ज्ञान खेम्बा भन्छ नि, सर्वज्ञ ज्ञानको चाहिँ काया, सर्वज्ञ ज्ञान चाहिँ यो मञ्जुश्रीको रूपमा प्रकट भएको हो। त्यही कारण मञ्जुश्रीको प्रार्थना गऱ्यो भने चाहिँ हाम्रो ज्ञानको वृद्धि हुन्छ भन्ने हिजो भनेको थियो नि त। हो त्यस्तो अरे। एक दिन हामी के हो, हाम्रो ज्ञानको वृद्धि भयो भने हामी अज्ञानताबाट टाढा हुन्छ, हाम्रो कर्म क्लेशहरूबाट हामी शुद्ध हुन्छ र शीघ्र बुद्धत्वको ज्ञान प्राप्त गर्नको लागि चाहिँ सहज हुन्छ हामीलाई। हो। र अहिलेसम्म जति पनि विद्वान सिद्ध गुरुहरू छ, जति पनि बुद्ध बोधिसत्वहरू छ, उहाँहरू सबै के हो अहिले सिद्ध हुनुभएको, ज्ञान प्राप्ति गरेको सबै के हो मञ्जुश्रीको आशीर्वादले भएको अरे। यो चाहिँ हामीले बुझ्नुपर्छ है। अब मञ्जुश्रीको भुवन यो जाम्बियाङको सिंहम चाहिँ कहाँ छ त भन्दाखेरि यो मनुष्य लोकको हिसाबले राख्यो भने चाहिँ चाइनामा छ। रिबुचेङ्गा, ज्ञानक रिबुचेङ्गा भन्छ नि, पञ्चटापु पर्वत। रिबुचेङ्गा चाहिँ के हो मञ्जुश्रीको भुवन हो। अहिले पनि मञ्जुश्री त्यहाँ साक्षात हुनुहुन्छ। तपाईँ हामी दर्शन गर्न गयो भने त हामीसँग पुण्य छ, आस्था भक्ति छ भने दर्शन पाउँछ। फतम्ब साङ्गीले दर्शन पाएर छ नि त, एउटा बुढो मान्छेको रूपमा लठी टेक्दै आउनुभयो कि फतम्ब साङ्गे चाहिँ रिबुचेङ्गा जानुभएको छ। त्यसरी आएर चाहिँ अनि यो ठाउँमा एकदम महामारी फैलिएको छ, तपाईँले गएर इन्डियाबाट चाहिँ यो चुक्दोर नामग्याल घिसुङ भन्छ नि, नामग्यालमा हो, त्यो चुक्दोर नामग्याल घिसुङ उसदेखा विजयको धारणी चाहिँ यता ल्याएर अनुवाद गर्नु पऱ्यो भन्नुभयो कि। त्यसपछि मञ्जुश्री त्यो फतम्ब साङ्गे उता गएर ल्याउनु भएपछि अनि त्यहाँबाट फेरि मञ्जुश्रीको रूप देखाउनु भयो भन्नुभएको छ नि त। हो त्यसरी चेरेसीको भुवन पनि यो हाम्रो मनुष्य लोकमै हो। पोतला भनेको पनि हामीले सोच्छ पोतला भनेको त एकदम टाढा होइन नि, पोतला भनेको इन्डियामा हो, तर त्यहाँ हामी जस्तो मान्छे जान सक्दैन। त्यहाँ सिद्धि प्राप्ति गरेको ढुप्थोप उड्न सक्ने एकदम शक्ति भएको गुरुहरू पनि जान सक्छ। कहाँबाट जानुपर्छ भन्दा म्याप चाहिँ यो पल ढेबुङकी छोड्दैन भन्छ नि, सङ्घीयले दुखोर वाङनाङसे गरेको ठाउँ इन्डियामा हो त्यो। बुद्धले चाहिँ के हो कालचक्र अभिषेक पहिलोचोटि दिनुभएको ठाउँमा त्यहाँ ढेबुङकी छोड्दैन भन्ने एउटा छोड्दैन छ। त्यो छोड्दैन अहिले भत्किसक्यो, अहिले शेष मात्रै छ। त्यहाँबाट चाहिँ पश्चिम दिशा कि दक्षिण दिशा समुद्रै समुद्र पार गरेर जानुपर्छ कि, कैयौँ समुद्र तारेर जानुपर्छ अरे। त्यहाँ चाहिँ फेरि धेरै अमानिसहरूको बाधा छ अरे कि, नागहरूले बाटो रोक्ने होइन, त्यसै गरी यक्षहरूले बाटो रोक्ने, एकदम डरलाग्दो डरलाग्दो। अब हामीसँग शक्ति वृद्धि भयो भने हामी जान सक्दैनौँ त्यहाँनिर, यस्तो खालको बाधाहरू छ अरे। त्यहाँदेखि कैयौँ पर गएपछि अनि त्यहाँ चाहिँ अनि रिहो पोताला चाहिँ सिंहम त्यहाँ हो भन्दो रहेछ नि त। पहिला पहिलाको अब गुरुहरू चाहिँ पाल्नु हुँदो रहेछ नि त, फातामा साङ्गीहरू भयो, अरू पनि गुरुहरू धेरै जानुभएको छ। त्यसरी फेरि भोलि नै तपाईँ नजानु फेरि त्यहाँ सक्दैन, अहिले अलिकति पखेरा उम्रेको छ हाम्रो। के भन्छ ताक छोउँसला वा छोउन के बछाक भन्छ नि, बाघ उफ्रिने ठाउँमा स्यालो उफ्रेर हुन्छ भन्दैन नि, डार भाँच्छ नि, हो त्यस्तै हो। त्यही कारण चाहिँ अलिकति सिद्धि प्राप्ति गरेर शक्ति आएपछि बल्ल जाने हामी त्यहाँ। त्यहाँ चाहिँ कसले पठाएको भन्दा साङ्गे होपामेले पठाएको छ नि चेरेसीलाई। अब तिम्रो सिंहम चाहिँ के हो मनुष्य लोक हो, मनुष्य लोकमा पोतला भन्ने सिंहम छ हो, त्यहाँ गएर बस। तिमी दोर्जीदेनमा गएर साङ्गे शाक्यत्वमा गौतम बुद्ध त्यहाँ बुद्धत्व प्राप्ति गरेर बसिरहनु पर्छ, उहाँलाई तिनचोटि कोरा गरेर यो फुल चाहिँ चढाउ भनेर एउटा फुल पठाएको रहेछ नि त भनेछ साङ्गे होपामेले हो। त्यो इतिहासहरू सबै मणिकाबुङभित्र छ, मणिकाबुङ हो त्यो भित्र अस्ति मैले पढ्दाखेरि भेटेको थिएँ यो इतिहासहरू है। जस्तो अब हामीले मञ्जुश्रीको मन्त्र ओम आरा बचना the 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 जप्छ नि त, त्यो मन्त्रको अर्थ के हो भन्दाखेरि ओम भनेको त अब थाहा छ नि सबैलाई होइन, के हो त ओम भनेको? ओममा तिनवटा अक्षर छ भन्ने कुरा थाहा छ होइन, आ ओ मा। यो तिनवटा अक्षरले चाहिँ के जनाउँछ? कुसुङ थुक, कुसुङ थुक काया वाका चित्त झम्बे कुसुङ थुक।
अब जामयाङको मन्त्र अगाडि ओम आउँछ भने के, ओम छ भने के हो? जामयाङको कुसुङ थुकको योन्तेन, कुसुङ थुकको योन्तेन जनाउँछ है। आरा पचना दि भनेको चाहिँ के हो? आरा पचना स्याङ्गी मिथु बे रिक्पा छि भनेको चाहिँ खास अरू कसैले नसक्ने ज्ञान र विवेक चाहिँ यसमा छ भन्ने कुरा रहेछ नि। स्याङ्गी मिथु बे रिक्पा छि भनेको त्यो रहेछ नि त। अरूले कसैले नसक्ने ज्ञान चाहिँ मेरो चित्तमा स्थापित गराउनुहोस् भन्ने कुरा रहेछ नि त। त्यसरी चाहिँ तपाईँसँग भएको काया वाका चित्तको ज्ञान कसैले नसक्ने, कसैले पनि तपाईँ बराबरी आउन नसक्ने त्यस्तो खालको सर्वज्ञ ज्ञान चाहिँ मेरो चित्तमा स्थापित गराउनुहोस् भनेको रहेछ ओम आरा पचना है। स्याङ्गी मिथु बे रिक्पा छि भनेको है। हो, त्यो भयो है। अब आज चाहिँ हामी यहाँ पेज नम्बर 7 मा हेर्नु त, छिगदुन सोल्देव। अब गुरु रिम्पोछेको प्रार्थनाहरूमध्ये सबैभन्दा चाहिँ महत्त्वपूर्ण प्रार्थना है, सबैभन्दा आशीर्वाद धेरै।